दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज चर्चित जेनजी अगुवा रवि किरण हमालजीलाई निम्त्याएको छु। रवि किरण हमालजी नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
बडा हँसिलो हुनुहुन्छ।
होइन, अब हामीसँग अरू के छ र?
जस सुन्दरता फैलाउने प्रयास जारी नै छ।
होइन, सकारात्मक बन्ने र सकारात्मक बन्न प्रेरित गर्नु बाहेक अरू के छ र हामीसँग?
आदरणीय दर्शकवृन्द, रवि किरण हमाल एक चर्चित जेनजी लिडर हुनुहुन्छ। उहाँको जन्म सुर्खेत जिल्लामा भएको र स्कुली जीवन सुर्खेतमा पुरा गरिसकेपछि सन् 2016 भूकम्पपछि उहाँ चाहिँ कलेज पढ्नको लागि काठमाडौँ आएर राजनीति शास्त्रमा आरआर क्याम्पसबाट उहाँले मास्टर्स तहको डिग्री पनि पुरा गरिसक्नु भएको र विगतदेखि नै जेनजी विद्रोहभन्दा धेरै अगाडिदेखि नै उहाँले यो सामाजिक विकृति, विसङ्गति र कुरीति र भ्रष्टाचार विरुद्ध निकै नै अभियान चलाएर आउनुभएको एक युवा नेता र साथसाथै जेनजी विद्रोहको दौरान र विद्रोह पुरा भइसकेपछि भन्नुपर्छ 23 र 24 गतेपछि चाहिँ बीबीसीले चाहिँ प्रधानमन्त्रीको दावेदारको रूपमा चाहिँ बालेन शाहपछि उहाँकै नाम त्यतिखेर चर्चामा आयो अवस्था पनि थियो र त्यसपछि उहाँ निरन्तर रूपमा अहिले पनि विभिन्न अभियान मार्फत यो सुशासन र भ्रष्टाचारको न्यूनीकरणको मुद्दा निरन्तर रूपमा उठाइरहेर आउनुभएको एउटा जेनजी अगुवा चर्चित व्यक्तित्व रवि किरण हमालजी।
हजुर,
तपाईँ र म जेनजी विद्रोहपछि माइती घर मण्डलामा एकैसाथ प्रहरीको नियन्त्रणमा पुग्यौँ। तपाईँसँग मेरो पहिलो भेटघाटै त्यहीँ भएको हो र प्रहरी नियन्त्रणमा रहेको अवस्थामा प्रहरी कारागारमा तपाईँले जुन किसिमले सकारात्मक सन्देशको कुराहरू मात्रै गरेर एकदमै मैले धेरै जेनजी युवाहरू भेटेँ, नेता जेनजी अगुवाहरू, तपाईँको उच्च स्तरको राजनीतिक चेतना र साथसाथै एउटा देश बनाउनु पर्छ भन्ने जुन हुटुटी तपाईँको मैले करिब 24 घन्टा सङ्गत गरेर पाएको छु, निरन्तर रूपमा मैले तपाईँलाई फलो गरेको अवस्था पनि छ र साथसाथै विभिन्न प्लेटफर्म र अभियानहरूमा तपाईँ हामीले एकसाथ हातेमालो गरेर जेनजी विद्रोहपछि चुनाव नभएसम्मको ताकासम्म हामीले धेरै चाहिँ देशलाई एउटा सकारात्मक दिशातर्फ लानुपर्छ भन्ने अभियानमा पनि लागेको अवस्था छ। यो बालेन सरकारको तपाईँको करिब 100 दिन पुगिसकेको अवस्था छ। बालेन सरकारको व्यक्तिगत रूपमा बालेन्द्र शाहज्यूको नेतृत्व र सम्पूर्ण क्याबिनेटको कार्यशैली र भइरहेको कार्य सम्पादनलाई यहाँले एउटा जेनजी उमेर समूहको र तपाईँ एउटा सरकारवाला सरकारको कुनै पनि पदमा नभए तापनि राष्ट्रमा कुनै पदीय दायित्वमा नभए पनि एउटा आह्वान 94 लाखको जेनजीको भावना अनुसार सरकारको शैलीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ रवि किरण हमालजी?
धन्यवाद। सर्वप्रथम त बालेन्द्र शाहजीलाई म बधाई भन्न चाहन्छु। उहाँले 100 दिन काट्दै हुनुहुन्छ, होइन? यो चाहिँ विद्रोहपछि निर्वाचन भए पश्चात बनेको सरकार हो। त्यति सहज परिस्थितिमा यो सरकार त बनेको होइन। यद्यपि जुन 100 दिन काट्दैछ, तुलनात्मक रूपमा चाहिँ अन्य पुराना सरकारहरू को हामीले 100 दिनलाई हेऱ्यौँ भने त्यति धेरै विवादमा नपरेको जस्तो बाहिरबाट हामीले अनुभूति गरेका छौँ। र तपाईँले जसरी जोड्नुभयो, यो सरकार बन्नुमा निर्वाचन त नेपाली जनताले निर्वाचन मार्फत प्रचण्ड बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका हुन्, तर त्यो निर्वाचन किन हो, त्यो निर्वाचनसम्म हामीले ल्याइपुर्याएका थियौँ। यानि कि हामीले जुन प्रकारले अघिल्लो वर्ष भाद्र 23 र 24 गते नेपाली युवाको आह्वान विद्रोह भयो, त्यो विद्रोहले यो देशको चाहिँ त्यत्तिकै दुई तिहाई नजिकको प्रधानमन्त्री केपी शर्मा ओलीलाई घुँडा टेकाएर तत्कालीन चाहिँ सरकारलाई विस्थापित गरेर अन्तरिम सरकार बनाउँदै एउटा मुलुकमा निर्वाचन भए पश्चात यो सरकार बनेको हो। यसको बेस भनेकै जेनजी विद्रोह हो। भलै जेनजी विद्रोहमा लागेका कैयौँ साथीहरू त्यो पार्टीमा छैनन् होला, संसदमा छैनन् होला, मन्त्री परिषदमा छैनन् होला, तर यसको बेस भनेको जेनजी विद्रोह हो, जहाँ 76 जना मानिसको मृत्युवरण भएको छ, 76वटा आमाको कोख रित्तिएको छ र हजारौं साथीहरू अहिले पनि तडपिरहनु भएको छ, अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। उहाँका शरीरका कसैका हात गुमेका छन्, कसैका खुट्टा गुमेका छन्। अब जीवनभर उहाँहरू चाहिँ एउटा कष्टकर जीवन व्यतीत गर्नुपर्ने अवस्था छ। त्यसको जगमा यो जसरी सरकार निर्माण भयो र प्रमुखतः त्यसैलाई नै केन्द्रमा राख्ने र त्यही रगत बगाउनेहरू युवाहरूको जुन छटपटाहट थियो अन्तिम समयसम्म, त्यसलाई हृदयमा बोध गरेर सरकार अगाडि बढ्नुपर्छ। 100 दिन भएको छ, अहिले पूर्ण रूपमा यसलाई मूल्याङ्कन गर्ने बेला त भएको छैन, तर एभरेजमा यो सरकारले चाहिँ तुलनात्मक रूपमा एउटा चाहिँ सुखद सन्देश दिइरहेको चाहिँ अनुभूति हुन्छ।
रवि किरणजी, जेनजी विद्रोहको दौरानमा बालेन्द्र शाह त जेनजी उमेर समूहको नभए पनि तपाईँहरू जस्ता युवाहरूको उहाँ ढुकढुकी नै रहनु भएको र जेनजी विद्रोहलाई उहाँले खुलेर आत्मसात गर्नु नभए तापनि त्यसपछिका सबैभन्दा चर्चित जेनजी पात्र मध्ये रवि किरण हमाल र रक्षा बम, त्यो बेला त्यो 2 दिनको दौरानमा तपाईँ त 23 गतेको आधा रातमै तपाईँ घरबाट लुकेर बुढानीलकण्ठ कतातिर बस्नुभएको थियो। आधा रातमा तपाईँलाई पक्राउ पनि गरियो र तपाईँ दुईजना चाहिँ अहिले स्वतन्त्र अभियानमै लागिरहनु भएको अवस्था छ। जेनजी $1 सरकार सुशीला कार्कीलाई पनि तपाईँले खासै भेट्न चाहिँ इच्छा पनि राख्नु भएन। विगतमा मिराज ढुङ्गाना कति विद्रोहपछि 4 दिनपछि प्रकट भएर उहाँले टिकटकमा गरेको एउटा पोस्टको आधारमा ठुलै जेनजी नेता हुनुभएको थियो। सुरु सुरुमा त उहाँलाई रेड कार्पेट पनि नबिछ्याएको होइन, पछि त गलत्या र धोबी खोलातिर पनि पठाइदिएको अवस्था छ। के छ रक्षा बम र तपाईँले संयुक्त रूपमा कुनै अभियान चलाइराख्नु भएको छ कि तपाईँहरू पनि एक्लै एक्लै फलाकेर हिँडिराख्नु भएको छ?
होइन, यहाँनिर एउटा रक्षा बमको अथवा रवि किरण हमालको मात्र मैले सवाल छैन भने नि, अब सवाल के हो भने विद्रोहको स्पिरिटलाई आत्मसात गर्ने, विद्रोहले देखाएको बाटोमा देश र समाजलाई अगाडि बढाउने प्रयत्नमा हामी सँगसँगै छौँ। र जसरी चाहिँ विद्रोह सम्पन्न भए पश्चात सरकार बन्ने कुरा, केही मान्छे मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा, यो सामान्य प्रक्रिया हो। यो it's not a big deal भन्छ नि, कोही मान्छे प्रधानमन्त्री भयो, मन्त्री भयो, अर्को भयो, अहिले पनि भइरहेका छन्। तर के हो, त्यो विद्रोहको भावनालाई आत्मसात गर्यौँ कि गरेनौँ या त्यो विद्रोहको फाइदा उठाएर सत्तारोहण गर्यौँ भन्ने प्रश्न सदैव हुन्छ। क्रान्ति सम्पन्न भए पश्चात त्यो क्रान्तिबाट आएका मान्छेहरू पूर्ण रूपमा फेरि यथास्थितिमा बदलिन्छन्। अब म नै 20 वर्ष यो देशको प्रधानमन्त्री बन्नुपर्छ, मै संसद भइरहनुपर्छ, मै मन्त्री भइरहनुपर्छ, मैले नै शासन गर्नुपर्छ र मैले भनेकै कुरा यो देशमा हुनुपर्छ भन्ने त्यो क्रान्ति गरेर आएका मान्छेहरू पनि त्यस्तो प्रकारको दम्ब आडम्बर झल्किन्छ र उनीहरू चाहिँ त्यो क्रान्तिबाट विमुख हुँदै, त्यो शहीदहरूबाट, त्यो शहीदले बगाएको रगतबाट विमुख हुँदै एउटा चाहिँ सत्ता लिप्सामा परिणत हुने सम्भावनालाई रोक्नु, झकझक्याउनु त्यो आज हामी बाहिर रहेका चाहिँ साथीहरूको धर्म हो, जो रक्षा बमले निभाइरहनु भएको छ, जो अन्य थुप्रै मिराज ढुङ्गाना अन्य थुप्रै साथीहरूले निभाइरहनु भएको छ। हामी यसमा छौँ कि अन्तिम चाहिँ अब अहिले बनेको सरकार मात्र अन्तिम होइन, यस्ता सरकारहरू आगामी दिनमा कैयौँ बन्छन्, कैयौँ सरकारहरू गिर्न सक्छन्, ढल्न सक्छन्, होइन, पार्टीहरू पनि भत्किन सक्छन्, तर त्यसपछि पनि देश एउटा चाहिँ अस्तव्यस्ततामा नजाओस्, त्यसपछि पनि देशमा लिडरसिपको क्राइसिस नहोस्। फेरि अहिले कुनै एउटा अपरझट मुलुकमा चाहिँ को हो मानिलिउँ, कुनै फेरि पनि नेपालमा ठुलो प्रकारको चाहिँ विद्रोह भयो, रिसेन्टली भयो भने अहिलेको सरकार विस्थापित हुन सक्छ, अहिलेको सरकार बहिर्गमन हुन सक्छ, यो टुक्रिन सक्छ, ढल्न सक्छ, ध्वस्त हुन सक्छ। तर त्यसपछि के नेपाल रहँदैन? फेरि पनि यो पुस्ताले नेपाललाई नेतृत्व गर्नुपर्छ, फेरि पनि त्यसलाई सम्हालेर लिनुपर्छ, फेरि पनि मुलुकको जनतालाई आश्वस्त पार्नुपर्छ। त्यो इबारा बोक्ने हिसाबले कतिपय हाम्रा कमजोरीहरू भयो होलान्, हामीबाट चाहिँ कमजोरी भएनन् म भन्दिनँ, तर हामी अझै एकदमै म्याच्योर्ड हुने, अझै समाजप्रति, अझै राष्ट्रप्रति, अझै एउटा स्टेट कसरी रन गर्नुपर्छ भन्ने कुराप्रति संवेदनशील भएर हामी यसमा गतिरहेका छौँ।
रवि किरण हमालजी, जस्तै 19 गते सामाजिक सञ्जाल बन्द भयो, बन्द गराइयो गुरु योजना अनुसार चाहिँ एमालेका त्यतिखेर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले कतैबाट चाहिँ यो बन्द गर्नुपर्छ भनेर उक्साइयो, त्यो गुरु योजना अनुसार नै भएको अहिले सूचनाहरू आइरहेको अवस्था छ। त्यसपछि सबै बन्द नगरेर एउटा टिकटक चाहिँ खुला राखियो। किन खुला राखियो भन्दा त एउटा त संचार फैलाउने त चाहियो भने
टिकटक चाहिँ नेपालमा दर्ता भइसकेको थियो।
थियो, त्यही भएर दर्ता भएको कारणले नै खुलेको अवस्था होला। र त्यसमा एउटा डिस्कर्ड भन्ने एप चलाइयो र एउटा एन्टी करप्सन भन्ने एप चलाइयो। अनि त्यो डिस्कर्डभित्र छिर्नु भयो कि भएन र प्रधानमन्त्री सुशीला कार्कीलाई सिफारिस गर्ने समूहमा यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
जसरी चाहिँ 21औं शताब्दीमा आएर जुन कङ्ग्रेस र एमालेको सरकार शक्तिशाली सरकार बनेको थियो, त्यसका विरुद्ध नेपालको नयाँ पुस्ताले तीव्र रूपमा क्वेसन गरिरहेको थियो। तिमीले यहाँ लुट्यौ, तिमीले यहाँ जनतालाई धोका दियौ, तिमीले यहाँ सार्वजनिक संस्था क्षयीकरण गर्यौ, तिमीले यी सारा कुरा देशलाई अस्तव्यस्त बनायौ, तिमी आफ्नो सत्ता स्वार्थको लागि नेपाली जनतालाई तिमीले दुःख दिइरहेका छौ, तिमीहरूले नेपाली जनतामाथि घात गरिरहेका छौ भनेर नेपालको नयाँ पुस्ताले बिस्तारै बिस्तारै सामाजिक सञ्जालहरूमा सरकारमाथि प्रश्न गर्दै थियो। त्यसबाट अत्तालिएर सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने निर्णय गर्यो। त्यो लगत्तै विदिन केही सेकेन्डमा हामीले रेस्पोन्ड गरेका थियौँ कि यो तिम्रो कदमले दुर्घटना निम्त्याउँछ र योबाट ब्याक हो भनेर हामीले भनेका थियौँ। टिकटक मार्फत विभिन्न त्यति बेला चाहिँ सामाजिक सञ्जालमा अवज्ञा गरेर भिपिएनै चलाएर भए पनि हामीले यो मान्नु हुँदैन भनेर हामीले अवज्ञा गरेका थियौँ र उहाँहरू तयार हुनु भएन। होला, सामाजिक सञ्जाल नेपालमा दर्ता गरिनुपर्छ, सामाजिक सञ्जाललाई रेजिस्टर्ड गरेर चलाइनुपर्छ, यो नेसनल सेक्युरिटीको कुरा हो, पिपुल्सको एउटा चाहिँ राइट त्यो प्रोटेक्ट गर्ने कुरा होला, तर त्यो राज्यको दायित्वभित्र पर्छ। आज फेसबुकलाई अथवा अन्य कुनै सामाजिक सञ्जाललाई दर्ता गर्न नसक्ने कुरा त नेपाली जनताको के दोष भयो? सरकारको दोष भयो नि त। सरकारले आफ्नो असक्षमतालाई त्यो चाहिँ ढाकछेप गर्न जनताको आवाजलाई थुन्ने जुन प्रयत्न भयो त्यसका विरुद्ध हामी उभियौँ। सुसुप्त ढङ्गले त्यसले एउटा ठुलो विराट चाहिँ रूप लियो टिकटक मार्फत, अन्य सामाजिक सञ्जाल मार्फत, र त्यसले युवाहरूलाई सडकमा आउन बाध्य बनायो। त्यो एउटा एक्जाजरेसनको एउटा चाहिँ त्यो पोइन्ट थियो। तर पछिल्लो 3 दशक यता तपाईँले हेर्नुभयो भने यो देशलाई कसरी लुटिराखिएको थियो, यो देशका युवाहरूको सपनालाई कसरी तुल्याइराखिएको थियो, यो देशमा सम्भावनै नदेख्ने हिसाबले नेपालका नयाँ पुस्ता चाहिँ यो देशमै बस्दिनँ, म यो देशमा चाहिँ बस्न लायकै छैन र कुनै प्रकारको सम्भावना छैन भन्ने कुरा जुन मृत अवस्थामा यो राष्ट्रलाई लिन खोजिएको थियो त्यसका विरुद्ध हामीले आवाज उठायौँ। तर अझ पनि फेरि पनि म भन्न चाहन्छु, अहिले नयाँ सरकार बनेको छ, नयाँ प्रधानमन्त्री बनेका छन्, तर फेरि पनि हामीले नेपालका सार्वजनिक संस्थालाई विश्वास गर्ने वातावरण बनेको छैन। अझै पनि यो देशको अवसरको खोजीमा भौतारिराख्नु परेको छ। यो देशमै केही गर्छु भन्ने कुरा विश्वास अझै पनि पुनर्जागृत हुन सकेको छैन। त्यसलाई पुनर्जागृत गर्नु हाम्रो धर्म हो र निरन्तर हामी त्यसमा लाग्छौँ। त्यति बेला जुन विद्रोहका क्रममा हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ, एउटा चाहिँ नेपाली नागरिकको हिसाबले, नेपालको युवाको हिसाबले भयो, त्यहाँ ठुलै क्षति भयो, देश जल्यो, यसप्रति हामी गहिरो दुःख व्यक्त गर्छौँ। त्यो नहुनु पर्ने थियो, तर त्यो भयो। अब एकापट्टि दुईटा कुरा छन्, एकापट्टि त्यसलाई कोट्याउने, कसले षड्यन्त्र गरेर नेपालको सिंहदरबार जलाएको थियो, कसको षड्यन्त्रमा नेपालको सर्वोच्च अदालत जल्यो, नेपालमाथि एट्याक भयो, यसको छानबिन गरौँ र तिनलाई कालकोठरीमा हालौँ भन्ने एकापट्टि कुरा हुनसक्छ। तर अब के हो, ल एउटा विद्रोह मार्फत जे भयो यसलाई आत्मसम्मान, एउटा आत्मबोध, एउटा यसलाई स्वीकार्दै आगामी दिनमा अब हामीले सेक्योर गरौँ कि मुलुकमा यस्तो विषम परिस्थिति नआओस्, प्रहरीले सरेन्डर गर्ने, नेपाली सेनाले चाहिँ मुलुकको रक्षा गर्न नसक्ने परिस्थिति नआओस् त्यो भनेर हामी अगाडि बढ्ने दुई धारमा छौँ। र मेरो चाहना के छ अथवा हाम्रो बहुसङ्ख्यक मानिसको चाहना के हो भने हामी अब त्यसलाई कोट्याएर मात्रै बस्न चाहन्नौँ, त्यसलाई गिजोलेर मात्र बस्न चाहन्नौँ, हामी अब अगाडि बढ्न चाहन्छौँ। आगामी दिनमा मुलुकको चाहिँ मुलुक र मुलुकवासीको उन्नतिको लागि के योगदान दिन सक्छन् भन्ने हिसाबले के योगदान हामी दिन सक्छौँ राष्ट्रलाई भनेर हामी यतै लाग्छौँ।
भनेको मतलब सामाजिक सञ्जाल टिकटक मार्फत नै एक किसिमले युवाहरूलाई जागृत गरेर 23 गते जुन माइती घर मण्डलादेखि तपाईँको एभरेस्ट होटेलसम्मको स्वीकृति लिएको अवस्था थियो। त्यो बेला स्वीकृति लिनेमा चाहिँ पुरुषोत्तम यादव
स्वीकृतिको कुरा भएन, हेर्नुहोस् त्यो टेक्निकल कुरा हो।
टेक्निकल कुरा, तर मैले भन्न खोजेको सबल गौतम भने 20 वर्षीय युवा अहिले सुन्दर भरिसामा पढ्दै हुनुहुन्छ मोरङमा, मेरो उहाँसँग कुरा भइ नै रहन्छ। मैले यसलाई कहाँनिर जोड्न खोजेको भने सामाजिक सञ्जालको सदुपयोग अथवा दुरुपयोग विश्वमा जुन किसिमले जुन राजनैतिक परिवर्तनहरूमा भइरहेको अवस्था त अहिले तपाईँले भारतमा कक्रोच जनता पार्टीले 24 घन्टामै भारतीय जनता पार्टीलाई नै फलोवर्सको हिसाबले इन्स्टाग्राममा उछिनेको अवस्था छ। अनि त्यो डिस्कर्ड भन्ने एपको नेता चाहिँ को थियो त, कसले चलाउनलाई त्यो चाहिँ मिलाएको छ, तपाईँलाई के ज्ञान छ त्यसमा?
अनि यसमा अब हेर्नुहोस्, अब मैले अघि नै भनिसकेँ, डिस्कर्डमा जसरी बम बनाउन सिकाउने, जसरी ब्यारिकेडहरू भत्काउन सिकाउने, जसरी चाहिँ नेताहरूको घरमा आगजनी, तोडफोड, हिंसातर्फ उत्प्रेरित गराउने खालले त्यो डिस्कर्डलाई चाहिँ मिसयुज गरियो होला, त्यसमा चाहिँ गराइयो, त्यसमा छानबिन हुनु आवश्यक छ। तर भइसक्यो, म फेरि पनि भन्दैछु, भइसक्यो। यो हिस्ट्रीले यसलाई जज गर्ला।
ल ठिक छ, त्यो कुरा मैले तपाईँको कुरा बुझेँ। जस्तै सिंहदरबार जलाउन उत्प्रेरित गराइयो, संसद भवन, शीतल निवास र तपाईँको न्यायको अन्तिम आशाको केन्द्रबिन्दु।
होइन, योजनाबद्ध रूपमा मुलुकमाथिको प्रहार गरियो।
अब सुन्नुहोस्, मैले एकजना व्यक्ति जो संसद भवन छिरेर सबैभन्दा पहिला सभामुखको कुर्सीमा बस्ने एकजना श्रेष्ठ थरका, मैले उहाँको नाम चाहिँ नलिउँ, फेरि अलिकति सूचनाको उहाँको मैले लिन नमिल्ने अवस्था छ उहाँको सुरक्षाको कारणले, उहाँ सबैभन्दा गएर सभामुखको सिटमा बस्नुभएछ। आफूलाई नै म अब सभामुख हुन्छु किनभने विद्रोहको उहाँले त्यतिखेर भित्र छिरेको नेतृत्व गर्नुभएको र उहाँ छिरेको 3 सेकेन्ड पछि नै अर्को व्यक्ति आएर अत्याधिक प्रज्वलनशील पदार्थ ल्याएर तुरुन्तै आग लागेको उहाँले आफ्नै आँखाले देख्नुभएको भनौँ। मतलब यो धरहरो जलाउनु अत्याधिक प्रज्वलनशील पदार्थ पहिला नै तयार पारेर समूहहरू खटाएर जलाइएको भन्ने यहाँको मूल्याङ्कन हो।
म तपाईँलाई क्लियरली भन्छु, नेपाललाई सिंहदरबार जलाउँछु भन्नेदेखि लिएर त्यो हदसम्म आइपुग्दाखेरि कति डाइरेक्ट इन्भल्भमेन्ट छ, कति इन्डाइरेक्ट उहाँहरूको इन्भल्भमेन्ट छ। वर्तमान सरकार जुन अहिले शक्तिशाली सरकार छ, त्यो सरकार चलाउने मान्छेहरूकै नेतृत्वमा देश खरानी भएको हो। म फेरि भन्न चाहन्छु, यदि उहाँहरूले सधैँ हुन्छ यो संसारको पोलिटिकल साइन्सको एउटा चाहिँ यो म विद्यार्थीको नाताले के भन्दैछु भने सधैँ हुन्छ क्रान्ति हुन्छ, त्यो क्रान्तिकारीहरूले त्यो लिमिट बियोन्ड the limit जान्छन्। मुलुक जल्यो, सिंहदरबार जल्यो, यत्रा मान्छे मरे, सब भयो, त्यसको श्रेय र जिम्मा अहिलेको सरकारको नेतृत्व गरेर लिनुपर्छ र त्यसलाई आत्मबोध गरेर यदि मुलुकलाई न्याय दिन सक्नुभयो, यदि मुलुकलाई चाहिँ मुलुकवासीलाई एउटा उन्नत गुणस्तरीय जीवनयापन गर्ने कुराको सुनिश्चितता गर्न सक्नुभयो, देशमा रोजगारीको अवसर सिर्जना गर्न सक्नुभयो, सार्वजनिक संस्थाहरूप्रति गुमेको विश्वासलाई फेरि पुनर्जागृत गर्ने उहाँहरूले त्यो अभिभार पुरा गर्न सक्नुभयो भने उहाँहरू क्रान्तिकारी साबित हुनुहुन्छ। यदि उहाँहरूले सक्नु भएन भने इतिहासमा गद्दारको, देश जलाउनेको, यो देशको अस्मितामाथि प्रहार गर्नेको रूपमा उहाँहरूको नाम दर्ज हुन्छ। त्यसैले म अहिलेको सरकारले भन्न चाहन्छु कि तपाईँहरूसँग इतिहासले जज गरेर दुईटा पाटो हुन्छन्, या तपाईँले सिंहदरबार जलाएको भारी बोक्नुपर्छ या फेरि त्यो विद्रोह पश्चात मुलुक बनाएको एउटा लि क्वान you जस्तो, एउटा चाहिँ महावीर जस्तो जुन अवसर प्राप्त भएको छ त्यसैलाई नै आधार बनाएर तपाईँहरूलाई यतापट्टिको होइन, महावीरको कुरा, त्यसपछि लि क्वान युको कुरा त देशै अर्को देशमा जिम्मा लागेको हो नि त, त्योभन्दा ठुलो राष्ट्रघात के हुनसक्छ? अर्को देशमा विलय गराएको, तर त्यहाँबाट छुट्याएर फेरि त्यो उनीमाथि लागेको चाहिँ आरोप, उनको चाहिँ जुन अप्रिय निर्णयलाई बदल्दै आज चाहिँ सिङ्गापुरको एउटा निर्माताको नायकको रूपमा उसले आफूलाई परिचित गरायो भनेपछि त्यही हो। सिंहदरबार, शीतल निवास, देश जलाउने, आगजनी, तोडफोड, हिंसा गर्ने अहिलेको सरकारमा बसेका मान्छेले गर्नुभएको थियो। र अब त्यो एउटा चाहिँ त्योबाट अझ माथि पुगेर एउटा राष्ट्रको चाहिँ उन्नतिको एउटा अगुवाई गर्ने लिडरसिपको रूपमा उहाँहरूलाई स्थापित हुने अपर्च्युनिटी नेपाली जनताले निर्वाचन मार्फत दिएका छन्। मेरो कामना छ त्यो कुरा उहाँहरूले पुरा गर्नुपर्छ।
रवि किरण हमालजी, करिब 35 वर्षसम्म जुन किसिमले सेटिङ, सिन्डिकेट र संवैधानिक निकाय र नियमनकारी निकाय, संवैधानिक निकाय विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र तिनै तहका अदालत, विशेष अदालत सहितमा जुन किसिमले झोले र दासहरूलाई खल्तीबाट नाम लेखेर र जेनजी $1 सरकारकै आदरणीय हाम्रो नेपाल आमा तपाईँ हामीले त्यतिखेर पुजेकै थियौँ सुरु सुरुको अवस्थामा त, पछि त त्यो शहीदको बलिदानीको रगत र घाइतेको हात खुट्टा आँखाको आडमा गएर सरकारमा बसेपछि त तपाईँहरू जस्तालाई त मान्छे नै गन्नु भएन।
ठिक छ, होइन ठिक छ।
पछि पछिको अवस्थामा त उहाँले होइन निर्वाचन गराउने बाहेक केही पनि माखो नमारेको अवस्था थियो र पछि त प्रधानमन्त्रीबाट भइगन भइसकेपछि त बालेन शाहका युवाहरूले आएर मलाई कामै गर्न नदिएको, सधैँ धम्की आएको भनेर पनि उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। अब एकतिर हेर्नुहोस् त, तपाईँहरू सबै मिलेर विद्रोह अथवा आन्दोलन अथवा यो उपलब्धि 84को निर्वाचनमा 82मा सार्न सफल हुनुभयो र तपाईँकै साथीहरू जुन अजय सोडारी र ब्रिजन विकलाई चाहिँ कालापानी र लिपुलेख र मुद्दा उठाएको कारणले एक हप्ता लगेर फेरि नयाँ भनिन्दो त्यही विद्रोहमा बाट उदाएका गृहमन्त्रीज्यूले लगेर कोच दिनुभयो र सोह्र खुट्टेको चौकीमै गएर धम्की पनि दिनुभएछ। र बिर्जन विकले यही तपाईँको सिटमा बसेर मलाई अन्तर्वार्ता क्रममा के भनौँ भने यो हामी सबै युवाहरूको क्रान्तिले ल्याएको सरकार हो र अहिले सरकारमा उहाँहरू हुनुहुन्छ करिब 1000 जना व्यक्तिहरू चाहिँ जेलमा छन् विध्वंसको चाहिँ आरोप लगाएर। ती अलिकति हुने खाने वर्ग र अलिकति सेटिङमा भएका युवाहरू सबै छुटिसके। जो निमुखा, दलित, आदिवासी, पिछडिएका क्षेत्रका व्यक्ति कहीँ पावर सावर नभएकाहरू चाहिँ सडेको अवस्था छ।
हो,
अनि यो प्रतिक्रान्ति हो कि क्रान्ति हो त रवि किरण हमालजी?
मैले तपाईँहरूलाई फेरि भने नि, भाद्र 23 र 24 गतेको घटनालाई आपराधिक गतिविधिको रूपमा बुझ्नुहुन्छ कि पोलिटिकल मुभमेन्टको रूपमा बुझ्ने, दुईटा कुरा हो। पुराना शक्तिहरूले त यसलाई एउटा उहाँहरूको बहिर्गमन भयो, आपराधिक दृष्टिकोणले हेर्नु भएको होला, त्यसमा अपराध पनि भएको छ, म स्वीकार्छु, तर त्यो राजनीतिक आन्दोलन थियो,
स्पष्ट रूपमा राजनीतिक आन्दोलन थियो,
त्यो राजनीतिक आन्दोलन थियो र त्यो आन्दोलनका क्रममा मुलुकको प्रधानमन्त्री भागिसकेपछि, राष्ट्रपति भागिसकेपछि, गृहमन्त्रीले रिजाइन गरिसकेपछि, सारा मान्छे भागिसकेपछि कसले सम्हाल्थ्यो, कसले सम्हाल्ने थियो? हो, त्यो राज्यविहीनताको अवस्था सिर्जना भयो। प्रहरीले सरेन्डर गर्नु पर्यो, सारा राज्य संयन्त्रले चाहिँ घुँडा टेक्यो। घुँडा टेकिसकेपछि जुन तीव्र गतिमा चाहिँ आपराधिक क्रियाकलापहरू भए, त्यो आपराधिक क्रियाकलापहरू भएका छन्। त्यो आपराधिक क्रियाकलापमा योजनाबद्ध रूपमा अपराध गर्नेहरू चाहिँ उन्मुक्त भएर सत्तामा, जसको एउटा डिजाइन थियो, होइन, डिजाइन थियो भनेको योजनाबद्ध रूपमा सङ्गठित रूपमा अपराध गर्नेहरू चाहिँ सत्तामा, तर एउटा चाहिँ हुटुटी बोकेर एउटा विद्रोहको चेतबाट एउटा घरमा बस्न नसकेर सडकमा उत्रिएका मान्छेहरूलाई सीसीटीभी फुटेजमा देखिएकै आधारमा भित्र थुनिन्छ भने त यो न्याय हुन सक्दैन।
पहुँच थियो। अहिले गृहमन्त्रीज्यूलाई भेट्न जानुभएको थियो र तपाईँको साथीहरू, तपाईँ चाहिँ त्यतिखेर काठमाडौँ बाहिर हुनुहुँदो रहेछ, उहाँले चाहिँ हाम्रा युवा साथीहरूलाई छुटाउनु पर्यो चाहिँ, जसले चाहिँ अब प्रहरी नै 3 जना मारे महाराजगञ्जको अगाडि, अब त्यो पनि।
होइन, गम्भीर मानवीय जुन क्षति भएको छ, गम्भीर रूपमा मानवलाई मार्ने, एउटा मानवले अर्को मार्नेलाई कुनै हालतमा त्यो चाहिँ उनीहरूलाई बाहिर निकाल्ने होइन, कडा कारवाही हुनुपर्छ। मैले अरू भनेको एउटा चाहिँ विद्रोह हो, सिङ्गो देश विद्रोहमा उभियो, मान्छे घरमा बस्न सकेन, निस्कियो, सडकमा उभियो, अनि के बिगार्यो त?
अनि गृहमन्त्रीज्यू सुदन गुरुले के भन्नु पर्यो, 2700 वटा फाइलहरू आएको छ यो क्रान्तिकारीकाको समयमा।
ओ एकैचोटि डिसिसन गरेर
अब उहाँले त पहिला अदालतले निर्णय सुनाओस् अनि हामी छुटाइदिन्छु भन्नुभएको छ। अब अदालतले निर्णय सुनाइसकेपछि उहाँहरू छुट्नु होला त?
अनि यही हो कि प्रतिक्रान्तिकारी हुन्छन् भनेको कुरा यही हो। कुन अदालतले यो देशको चाहिँ बालवाला प्रधानमन्त्रीलाई बर्खास्त गरियो, कुन अदालतले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, कुन अदालतको हातमा भएको, यो पोलिटिकल डिसिसन भएको। त्यही भएर अहिले पनि के हो, बहानाबाजी होइन। आज मान्छे तड्पिरहेका छन्, भित्र सडेका छन्, ती मान्छेहरूलाई बाहिर निकाल्नुपर्छ। बाहिर निकालिएन भने के हुन्छ? सीसीटीभी फुटेजमा हेर्ने हो भने त सुदन गुरुङजी चाहिँ मोटरसाइकल माथि चढेर हर्षबढाइ गरिरहनु भएको छ। थुप्रै साथीहरू अहिले चाहिँ त्यो संसदमा भएका सारा मान्छेहरू चाहिँ कोही बन्दुक समातेका, कोहीले गरिरहनु, उहाँहरूलाई किन कस्टडीमा नराखेको? कि न्याय फरक हुन्छ? त्यसैले जो चाहिँ जसको मान्छे छैन ती मान्छेहरूलाई कुनै पनि हालतमा भित्र राख्न मिल्दैन।
हेर्नुहोस् त, 42 जना तपाईँको साथीहरू तपाईँकै काखामै मरेको अवस्था पनि देखियो। श्रेम चौलागाई 18 वर्षीयको तपाईँले नै जुन किसिमले चाहिँ उहाँको अब सब नै भनौँ उद्धार गर्नेमा तपाईँको पनि प्रमुख भूमिकै थियो। अब 42 जना त गए, रगतको खोलो बग्यो संसद भवन अगाडि। त्यसपछि विभिन्न 3 जना त प्रहरीको पनि हत्या भयो, 45 जना त शहीद घोषणा गरिएको पनि छ र बाँकी विभिन्न चाहिँ तोडफोडको दौरान नेपाली सेनाले पनि गोली चलाएर 11 जना त कैदीहरू नै मृत्यु भएको अवस्था पनि छ रवि किरण हमालजी। अनि अब रसी खतिवडाको मातालाई त रासोपाले लगेर संसद बनाइदिइसकेको अवस्था छ र अन्य पुरुषोत्तम यादव पनि मधेस मूलबाट सांसद पड्काइसकेको अवस्था छ। ती शहीद परिवारका क्रन्दन, वेदना र आँसुहरू र 2429 जना जुन घाइते, अधिकांश 200-250 जना त हालसम्म पनि उठ्न नसक्ने, आँखा नदेख्ने र तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा त्यो लिजा अधिकारी हुने दुईटा ढाडमा गोली लागेको, सबै हात सुकेर अहिले पुनः अस्पतालमा र भारतमा उपचार गर्नुपर्छ रेफर गरेको, पैसा नभएर अस्पतालमै सुतिरहेको अवस्था छ। उहाँलाई रासोपाको चुनावी घोषणा कार्यक्रममा रवि लामिछानेको जिउको छेउमा लगेर राखेर प्रचार प्रसार गराइयो।
होइन, म
र अर्को शान्तनु ढकालको देख्नुभयो होला, छातीमा गोली लाग्यो, उहाँलाई बालेन शाह ज्यू सामान्य प्रधानमन्त्रीले अँगालो मारेको, उसलाई पनि उपचारको 1 रुपियाँ छ। अब के गर्ने त यो सरकारले? त्यो रगतको खोलोमाथि के गर्छ यो सरकारले?
दुईटा कुरा हो, होइन, जम्मा दुईटा। मैले अघि नै भनिसकेँ तपाईँलाई, यो सरकारको लेजिटिमेसी त्यतिन्जेल रहन्छ। अहिलेको सत्ता जुन बनेको छ यसको लेजिटिमेसी त्यतिन्जेल रहन्छ जतिन्जेल त्यहाँ रगत बगाउनेहरूले न्यायको अनुभूति गर्छन् र उनीहरूको यसमा चाहिँ समर्थन हुन्छ। त्यहाँ अङ्गभङ्ग हुनेहरूको उनीहरूले न्याय महसुस गर्छन्। त्यो नभएको दिन यो सरकारको लेजिटिमेसी सकिन्छ, राजनीतिक वैधता सकिन्छ होला, पार्लियामेन्टमा सङ्ख्या होला, अरू संविधानका परिधिभित्र यसको चाहिँ लेजिटिमेसी होला, लिगल लेजिटिमेसी, तर पोलिटिकल लेजिटिमेसी सकिन्छ र त्यो नसकियोस् म भन्न चाहन्छु। किनकि फेरि पनि मान्छे विद्रोहमा आउन सक्छ, फेरि पनि लड्न सक्छ, त्यसो नहोस् देशमा हामी कामना गर्छौँ। त्यसैले अहिले प्रधानमन्त्रीजीलाई, सिङ्गो क्याबिनेटलाई, राजसभालाई हाम्रो एउटै आग्रह छ, ती मान्छेहरूप्रति कुनै प्रकारको दुर्व्यवहार भयो, कुनै अन्यायको महसुस भयो भने तपाईँहरूको राजनीतिक वैधता समाप्त हुन्छ। र तपाईँहरूलाई मैले फेरि भन्दैछु, तपाईँहरूलाई देश जलाएको, यो जेल फोडेको, देश खरानी बनाएको अभियोग लाग्छ। यदि तपाईँहरूले जेनजी विद्रोहलाई सत्तामा पुग्ने भर्याङको रूपमा मात्र लिनुभयो, यदि तपाईँले यसलाई चाहिँ आफ्नो मन्त्री प्रधानमन्त्री पदसँग साट्नुभयो त्यो शहीदको रगतलाई भने तपाईँहरूको वैधता सकिन्छ र हामी सकियो घोषणा गर्छौँ। त्यसैले म तपाईँहरूलाई त्यहाँ भित्र रहेका जो चाहिँ सडकमा सीसीटीभी फुटेजको आधारमा देखेका मान्छेलाई तुरन्त बाहिर निकाल्न, प्रत्येक जो घाइते गोली खानु भएको छ त्यो घाइतेको गोलीको रगतको बलमा तपाईँ प्रधानमन्त्री मन्त्री बन्ने आज उपचारको लागि छटपटाउनु पर्ने अवस्थाको अन्त्य होस् र सबै राज्यले बेहोरोस्। जति पनि अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई जीवनभर उहाँको जीवनको सुरक्षा सुनिश्चित होस्। यदि त्यसो भएन भने, यदि जति पनि शहीद परिवारहरू हुनुहुन्छ, यदि त्यसो भएन भने त फेरि पनि मुलुकमा विद्रोहको विचार पनि हुन्छ, फेरि पनि मुलुकमा चाहिँ अर्को द्वन्द्व हुन सक्छ। त्यसो नहोस् भन्न म चाहन्छु।
रवि किरण हमालजी, श्रीएम चौलागाईका पिता गणेश प्रसाद चौलागाईसँग मेरो निरन्तर सम्पर्क र भेटघाट भइरहेको अवस्था छ। उहाँले के भन्नुभयो भने हामीले प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई त टेलिभिजन र सामाजिक सञ्जाल मात्रै देखिनु हो, उहाँका करिब 16-17 जनाको सचिवालय टिम छ, उहाँहरूलाई भेट्न पनि प्रधानमन्त्रीलाई भेट्नभन्दा पनि गाह्रो भएको अवस्था छ भनेर पनि उहाँले मलाई भन्नुभयो। अब यो मुलुकमा तपाईँले जुन भन्नुभयो, पहिला त 48 घन्टामै हेलिकप्टर चढेर भागाभाग चाहिँ राष्ट्रिय भाउजूहरूले खाएको धुलाई र जुन आमा चकारी गाली त तपाईँले अहिलेसम्म पनि देखिहाल्नुभयो होला। कुनै नेताहरू घरमा बस्न सक्दैन र प्रचण्ड जस्ता त पहिल्यै ब्यारेकभित्र छिरिसकेको अवस्था थियो। अब फेरि अर्को विद्रोहको परिकल्पना गर्नुभएको तपाईँले
होइन, यस्तो हो, हेर्नुहोस्, विद्रोह भन्ने कुरा कसैको चाहनामा हुने कुरा होइन। जब बहुसङ्ख्यक मान्छे असन्तुष्ट हुन्छ, जब जुन विद्रोहको बलमा आएको सरकारले गर्छ, तब विद्रोह त निश्चित रूपमा हुन्छ र त्यो विद्रोहले कति मान्छे बढारिन्छन् भन्ने कुरा अहिले नै सचेत हुनुपर्छ।
भनेपछि 24 घन्टामै फेरि कायापलट हुनसक्छ भन्ने तपाईँको मूल्याङ्कन हो।
नेपाली युवाहरूको शक्ति त्यो सामर्थ्यको अगाडि कुनै प्रकारको यो दुई तिहाई अरू कुनै टिक्दैन। हेर्नुहोस्, त्यो टिकेको पनि छैन। त्यसैले पार्लियामेन्टमा हामीसँग यति सिट छ, हाम्रो पार्टी यत्रो छ, पार्टी सङ्ख्या यति छ भनेर कुनै यो नगर्नुहोस्। यस्तो सबैसँग थियो। अस्ति यही युवाको विद्रोहको सामु घुँडा टेकेकाहरूसँग पनि यो थियो। यो ठुलो कुरा होइन, तर सम्झिनुहोस् त, एउटा आफ्नो सन्तान गुमाएको मान्छेलाई उसले न्यायको महसुस गर्नु पऱ्यो कि परेन? हामी त सौभाग्यले बाँच्यौँ। त्यसैले विद्रोहको भावनालाई कुल्चिने होइन, यसलाई आत्मसात गर्न म आग्रह गर्छु।
रवि किरण हमालजी, रासोपाका सभापति रवि लामिछाने र तत्कालीन मेयर हालका सम्माननीय प्रधानमन्त्रीको बीचमा जुन सहमति भयो, उहाँहरू चाहिँ पार्टीगत रूपमा सहमति हुँदाखेरि उहाँहरूको त्यो 6 कि 8 बुँदा जस्तो लाग्छ मलाई। एक नम्बरमै आन्दोलनलाई हामी आत्मसात गर्छौँ त भन्नुभएको थियो, कतिको आत्मसात गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, खै त आत्मसात गरेको, आत्मसात भएको छैन, म त्यो गर्न आग्रह गर्छु। होला, अहिले सरकार बनेदेखि थोर बहुत केही आशाको सञ्चार भएको होला, केही तस्करहरू समातिएका होलान्, केही भ्रष्टाचारीहरू समातिएका होलान्, बिचौलियाहरू चाहिँ त्रैमाम भएको अवस्था होला, तर यो ठुलो कुरा होइन। हेर्नुहोस्, दुई चारजना भ्रष्टाचारी, दुई चारजना बिचौलियालाई समात्दैमा केही हुँदैन। मुख्य कुरा भनेको त्यो देशको नागरिकमा यो देशको लगानी कति हुन्छ, नागरिक हामीले कस्तो निर्माण गर्छौँ, यो देशको अहिले भर्खरै जन्मेको बच्चादेखि लिएर एउटा वृद्ध मान्छेमा यो राज्यले कति लगानी गर्छ र उनीहरूलाई कति सुखी बनाउन सक्छ, उनीहरूलाई कति स्वस्थ बनाउन सक्छ, कति नैतिकवान बनाउन सक्छ, कति राष्ट्रिय यो राष्ट्रलाई माथि उठाउन उनीहरूको चाहिँ बुद्धि विवेक, उनीहरूको चाहिँ सिप, उनीहरूको चाहिँ पुँजीलाई त्यो लगाउन सक्छ, त्यो ठुलो कुरा हो। केही मान्छे त पहिला पनि समातेका थिए हेर्नुहोस्। र अर्को कुरा हेर्नुहोस्, अर्को दुःख लाग्ने कुरा, अब यो मन्त्रीको निर्देशनमा मान्छे समातियो, यो प्रधानमन्त्रीको निर्देशनमा मान्छे समातियो। के तपाईँ हामीले यही कल्पना गरेको हो? यो प्रधानमन्त्री एउटा कुनै चाहिँ चौकीको अड्डाको चाहिँ प्रमुख हो, गृहमन्त्री कुनै चाहिँ काठमाडौँ परिसरको चाहिँ एउटा चाहिँ चौकीको प्रमुख हो? हामी यस्तो समाजको, यस्तो राष्ट्रको कल्पना गर्छौँ कि हाम्रा सुरक्षा निकायहरूले, ल इन्फोर्समेन्ट एजेन्सीहरूले स्वचालित रूपमा अपराधीहरू, तस्करहरूलाई समातुन्, न्याय दिउन्, दण्डित गरून्, जनताको सुरक्षा गरून्। कसैको निर्देशनमा मान्छे समातिने अनि कसैको निर्देशन बिना मान्छे नसमातिने भनेको कुरा कल्पना पनि गर्न सक्दैनौँ। जेनजी आन्दोलनले भनेको कुरा के हो भने हाम्रा सार्वजनिक संस्थाहरू आफ्नो स्थितिमा, आफ्नो विधिमा रहेर जनताको काम गर्नु पर्यो, गल्ती गरेकालाई दण्डित गर्नु पर्यो, जनताको सुरक्षा दिनु पर्यो। अनि यहाँ हर्ष बढे जाबो। अब अहिलेको प्रधानमन्त्री मन्त्रीहरू त एउटा चाहिँ सामान्य चाहिँ यो वृत्तको चाहिँ प्रमुख जस्तो, के अरे चाहिँ यो प्रभाग, एउटा सिपाहीको भूमिकामा उहाँहरू आफूलाई देख्नुहुन्छ। त्यही हो उहाँहरूको तरिका। मन्त्रालयले पोलिसी मेकिङ गर्ने हो, फेसिलिट गर्ने हो। इक्विपमेन्ट्सको अभावको छ कि हाम्रो सेक्युरिटी एजेन्सीहरूलाई ट्रेनिङको अभाव छ कि त्यहाँ उनीहरूलाई चाहिँ खाना लाउन पुगेको छ कि छैन, उनीहरूको चाहिँ स्यालेरीको कमजोरी हो कि अथवा ग्लोबल्ली इक्विप्ड टेक्नोलोजीको अभाव हो कि, यसमा हामीले फेसिलिट गर्ने हो। कसैलाई समात्न निर्देशन दिने काम आइजिपीको हो, आइजिपीको पनि होइन, काठमाडौँको भएको हो भने काठमाडौँ परिसर छ अथवा आफ्नो चाहिँ जुरिस्डिक्सन छ, उनीहरूलाई सेल्फ अपरेट गर्ने कुरा हो। अनि यहाँनिर एउटा चाहिँ प्रधानमन्त्रीले मन्त्रीले भन्नुभयो भन्छ, यस्तो कुरा सुन्दाखेरि मलाई चाहिँ दया लागेर आउँछ यार।
रवि किरण हमालजी, तपाईँले केही समय अगाडि हाम्रै बहसको क्रममा लुकानली सिङ्गापुरका तत्कालीन प्रमुख सरकार प्रमुखको नाम लिनुभयो। उहाँ पनि 36 वर्षमा प्रधानमन्त्री हुनुभएको थियो। हाम्रा हालका सम्माननीय प्रधानमन्त्रीज्यू पनि 36 वर्षमा प्रधानमन्त्री हुनुभएको। अहिले चाहिँ बर्थडे रहेछ उहाँको प्रधानमन्त्री भएपछि एक महिनापछि अहिले चाहिँ 37 टेक्नु भएको छ। अनिल केसरी शाह सेलिब्रेटी ब्याङ्कर, रासोपाको तत्कालीन तालिम प्रशिक्षण विभाग प्रमुख पनि पछि के रासोपासँग कुरा नमिलेर बाहिर हुनु, उहाँले 2015मा कान्तिपुरबाट लेख लेख्नुभएको थियो, नेपालमा उदारवादी तानाशाहको आवश्यकता भनेर। र होइन, त्यसपछि तपाईँको बालेन्द्र शाहज्यूले पनि कुनै समयमा सामाजिक सञ्जालमा तपाईँलाई मनपर्ने नेताको भन्दा हिटलरको नाम लिनुभएको पनि तपाईँ हेर्न सक्नुहुन्छ युट्युबमा।
भनेको बेनेभोलेन्ट डिक्टेटर
के छ त अब हाम्रो मुलुकले एउटा उदारवाद तानाशाह खोजेको हो र यसको चाहिँ प्रयास पनि भइरहेको मूल्याङ्कन गर्नुहुन्छ
होइन, यसो होइन के तानाशाह भन्नु बिचरा, यो सामान्य उहाँ मैले अघि नै भनिसकेँ त, एक दुईजना मान्छेलाई थुन्ने, बहादुरी देखाउने, एक दुईजना मान्छेलाई चाहिँ धरपकड गर्ने के तानाशाह हुन्छ? त्यो त सामान्य एउटा चाहिँ पुलिसको एउटा युनिटले गर्ने काम उहाँहरूले गराउनु भएको छ भने के तानाशाहसँग हिटलरसँग तुलना गर्नु बिचरा, त्यो त नगरौँ। मेरो शुभकामना के छ भने एउटा काठमाडौँमा हुर्केको, पढेको, होइन, टेक्निकल माइन्ड भएको टेक्नोक्राटको रूपमा मैले बालेन्द्र शाहजीलाई लिन्छु। उहाँ चाहिँ एउटा एडमिनिस्ट्रेटरको रूपमा, मैले पोलिटिसियनको भन्दा पनि
भनेपछि राजनीतिको भन्दा नि व्यवस्थापकको रूपमा लिनुहुन्छ तपाईँले सामान्य प्रधानमन्त्रीज्यूलाई,
एक्ज्याक्ट एउटा बालेन शाह अहिले एउटा सिइओको भूमिकामा हुनुहुन्छ, एडमिनिस्ट्रेटरको भूमिकामा हुनुहुन्छ, एउटा चाहिँ प्रशासक हो उहाँ।
देशको सिइओ।
र प्रशासकको रूपमा उहाँ जुन आफै पनि चाहिँ एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको चाहिँ व्यक्तित्व हुनुहुन्छ र उहाँले चाहिँ त्यो एडमिनिस्ट्रेसनलाई स्मुथली रन गर्नको लागि फेसिलिट गर्ने हो कि, न कि आफै सिपाही जस्तो भएर चाहिँ व्यवहार गर्नु सुहाउँदैन कि।
रवि किरण हमालजी, अब रासोपाको तपाईँको महाधिवेशन पनि समाप्त भइसकेको अवस्था र उहाँहरूको जुन छ नि राजनीतिक प्रतिवेदनमा चाहिँ अब प्रदेश सभाको खारेजी भनेर चाहिँ आएको छ र विगतमा पनि रासोपाको नेताहरूले चाहिँ प्रदेशको खारेजी गर्ने, एउटा निर्वाचित मुख्यमन्त्री र 5 जना मन्त्रीमण्डल बनाउने, यो अरू चाहिँ देश लुट्न र भ्रमण लुट्न छुट गर्न मात्रै हो संसद भनेको, प्रदेश सभा भनेको भनेर। तर बालेन्द्र शाहज्यूले जनकपुरसँग टोटल 27 मिनट चुनावी भाषण गर्नुभएछ देशभरिमा। त्यहाँ करिब 11 मिनट बोलेको अवस्थामा चाहिँ अब तपाईँहरू पशुपति दर्शन गर्न र काठमाडौँ घुम्न मात्रै जाने, बाँकी सम्पूर्ण अधिकार यही नै हुन्छ भनेर अब यो अलिकति कन्ट्राडिक्टरी भएन र रवि किरण हमालजी?
होइन, मैले त्यही भएर उहाँलाई पोलिटिसियनको रूपमा भन्दा पनि एउटा चाहिँ एडमिनिस्ट्रेटरको रूपमा, प्रशासकको रूपमा हेरेको छु। तर हामीले त्यसरी नहेरौँ, उहाँहरूलाई अहिले जे जिम्मेवारी दिएको छ त्यो पुरा गर्ने, अहिले चाहिँ जुन उहाँहरूलाई मत प्राप्त भएको छ त्यसलाई सदुपयोग गरेर काम गर्ने हो कि। त्यो काम गर्नलाई उहाँलाई जिम्मेवारी दिएको छ, काम गर्नु पर्यो, फेरि अर्को अर्को क्वेसनतिर लाग्नु भएन।
रवि किरण हमालजी, तपाईँको विगत हेर्दा तपाईँ राष्ट्रवादी छविको एउटा जेनजी युवा हुनुहुन्छ। तपाईँले जहिले पनि प्लेटफर्महरूमा होस्, चाहे मिडियाहरूमा होस्, सामाजिक सञ्जालहरूमा होस्, तपाईँले नेसन फर्स्ट, पहिला राष्ट्र हुनुपर्छ, अरू भनेको कोही हेलिकप्टर चढेर भाग्ने अवस्था हुन्छ, कोही कुटाइ खाने अवस्था हुन्छ, हरेक समयको कालखण्डले माथिबाटै लेखेको छैटी अनुसारको कार्यक्रम पाउँछन् नै तिनले भनेर पनि अभिव्यक्ति दिनुभएको मैले सुनेको छु। के छ त अब राष्ट्रभक्तिको लागि जुन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सबैभन्दा ठुलो चुनौती त भूराजनीतिक सन्तुलन भन्ने गरेका छन्। तपाईँ त एकदम राजनीतिक चेतना उच्च स्तर भएको युवा जेनजी हुन्छ मेरो व्यक्तिगत नजरमा पनि र अन्य जेनजी समूहका युवाहरूको नजरमा र मेरो छोरा साम्राज्यबहादुर खड्का जुन 24 घन्टासम्म चाहिँ तपाईँको संसद भवन र परिसरमा कुटाइ खाएर मोबाइल फुटाएर नागरिक सबै च्यातिदिएर आतङ्ककारीको रूपमा जेनजीको नेता को हो भनेर मलाई भोलिपल्ट सोद्धा रवि किरण हमाल र रक्षा बम भनेर उसलाई पनि तपाईँहरू दुईजनाको नाम मात्रै जानकारी भएको अवस्था। त्यस कारण मैले तपाईँलाई राजनैतिक चेतनाको उच्च स्तरमा म मूल्याङ्कन गर्छु। अब जुन उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत सार्गो गोरलाई पनि नभेटेको अवस्था होइन, र साथसाथै भारतको राजदूत पनि निमन्त्रणा लिएर विक्रम मिस्त्रीजी आउँछु भन्दा पनि सचिवले सचिवलाई भेट्ने भनेर भनिदिएको अवस्था र सबै आवासीय राजदूतहरूलाई नै एकसाथ दर्शन दिएको अवस्था र युरोपेली युनियनका नेपालको आवासीय र गैर आवासीयहरूलाई पनि एकै मुष्ट दर्शन भेट दिएको अवस्था के छ त? उहाँको म मेरो राष्ट्र प्रेममा कुनै पनि शङ्का नगर अनुरोध भनेर उहाँले चितवनबाट दिनुभएको सारगम्भीर सन्देश सुन्नुभयो होला। के छ त उहाँको राष्ट्रप्रेमबारे?
होइन, बालेन्द्र शाहजी आजसम्म यो देशमा मधेसको मान्छे प्रधानमन्त्री भएको थिएनन् र सर्वप्रथम त बालेन शाह चाहिँ एउटा मधेसी मूलको मान्छे प्रधानमन्त्रीको रूपमा आउनुभयो। यसलाई हामीले सहज रूपमा स्वीकारेका छौँ कि मधेसले पनि एउटा प्रधानमन्त्री पायो।
हामीलाई गर्व भएको छ तपाईँ हामी जस्तो व्यक्तिलाई।
हामीले के भन्दै आएको थियौँ भने सबैको अपनत्व होस् देशमा भन्ने थियो। एउटा मधेसी समुदायको मान्छे आएर यहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, यसको लागि बधाई छ होइन। तर अब मैले अघि नै उहाँलाई भनिसकेँ, बालेन्द्र शाहजीलाई हामीले एउटा टेक्नोक्रेटको रूपमा, एउटा एडमिनिस्ट्रेटिभ रूपमा हेर्नु पर्यो। अब उहाँले पार्लियामेन्टमा सम्बोधन गर्नुभयो कि अब त्यो उहाँले एउटा सिम्पली एउटा चाहिँ ब्युरोक्रेटिक माइन्डबाट, त्यो माइन्डसेटबाट अथवा टेक्नोक्रेटको रूपमा बोलेको जस्तो लाग्छ, एज अ पोलिटिसियनको रूपमा, एउटा स्टेटम्यानको रूपमा उहाँले बोल्नु भएन। त्यसैले उहाँलाई अहिले चाहिँ मैले फेरि पनि भने बालेन शाहबाट यी कुराहरू धेरै एक्सपेक्ट नगरौँ होइन। बालेन शाहजी एउटा चाहिँ टेक्नोक्रेट हो, उहाँले चाहिँ एउटा सिइओको भूमिका जे हुन्छ नि, एउटा राजनीतिको एउटा राजनेताको भन्दा पनि सिइओको भूमिका, सिइओको भूमिकामा उहाँ हुनुहुन्छ, त्यसैमा उहाँलाई चाहिँ अगाडि बढ्न दिउँ कि हामी सबैले त्यस साथ दिउँ न।
अब हेर्नुहोस् त, बालेन्द्र शाहले कुनै विदेश भ्रमणमा चाख नराख्नु भएको अवस्थामा भारतले रवि लामिछानेजीलाई राजकीय सम्मानसहितको रेड कार्पेटमा स्वागत गरेको अवस्था र साथसाथै शिशिर खनालजी पनि भारत भ्रमणमा पुगेर एकदम हाम्रो उच्च स्तरको सम्बन्ध अझ अभिवृद्धि गर्छौँ भनेर भन्नुभयो र साथसाथै त्यसपछि फेरि चीन जानुभयो। चीनमा पनि गएर सुमधुर सम्बन्धको अभिवृद्धि गर्ने भन्दा चीनका समकालीन उहाँका विदेश मन्त्रीले हेर्नुहोस्, नजिकको छिमेकी भनेको मर्दा पर्दा आर्यघाटमा पुर्याउँदा बाँस बोक्दा नुन तेल सिद्धिँदा पनि काम लाग्छ, टाढाको छिमेकी भन्दा नजिकको छिमेकीलाई नै विश्वास गर्नुहोस् भनेर दिनुभएको सन्देशलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, यो सकारात्मक सन्देश हो। जस्तो रवि लामिछानेजी जानुभयो, विभिन्न मन्त्रीहरू गइरहेका छन्, यो सामान्य प्रक्रिया हो, यो कुनै चर्चाको विषय होइन।
तर नजिक र टाढाको छिमेकीबारे मूल्याङ्कन गर्नुहोस्।
त्यही त तिनवटा शक्ति खास गरी अब अहिले विश्वमा छन्, चीन, त्यसपछि भारत र अर्को पश्चिमा शक्ति। अब तिनवटा शक्तिलाई हामीले चाहिँ सन्तुलनमा राख्ने भनेको के हो भने तिनटैप्रति हाम्रो सम्मान छ, तिनटै शक्तिहरूसँग हामी कोअपरेट गरेर लैजान चाहन्छौँ, हामी विश्वमा शान्ति चाहन्छौँ र हाम्रा छिमेकीहरू प्राथमिकता पर्नु नै पर्छ, यसमा त नो डाउट, किनभने चीन भारतसँग त हाम्रो अनन्याश्रित एउटा चाहिँ नङ र मासु जस्तो सम्बन्ध हो, यसमा कहिल्यै दरार आउनु दिनुहुन्न भन्ने कुरातर्फ हामी सबै सचेत हुनुपर्छ।
रवि किरण हमालजी, तपाईँले विगतमा कतिपय प्लेटफर्महरूमा चाहिँ अब ब्याकअप के हो थाहा छैन, तर जुन किसिमले पश्चिमा शक्ति नेपालको राजनीतिमा र विशेष गरेर नेपाली सेनामा पनि हाबी भएको भन्ने तपाईँले मलाई अनौपचारिक कुराकानीमा पनि भन्नुभएको अवस्था छ, अघि भनिहाल्नुभयो होइन।
अनि यो आशंका हो।
जनताले चाह्यो भने सेनाले पनि सिंहदरबार र शीतल निवास जलाउन नसकेको अवस्था भनेर तपाईँले त्यो पनि मूल्याङ्कन गर्नुभयो। अब 263 वर्षको नेपाली सेनाको इतिहासमा नेपाली सेनामाथि गम्भीर प्रश्न चिन्ह उठेको वीरेन्द्रको वंशनाश हुँदा र जुन राष्ट्रपति निवासमा त तपाईँको कति सेना हुन्छ र कति तरिकाको त्यो सुरक्षा लिएर आउनुहुन्छ। तपाईँ यस्तो व्यक्तिलाई राम्रैसँग जानकार छ। अनि त्यहाँ त 3:15 बजेसम्म जुन केपी शर्मा ओलीको त्यो राजीनामा पास जबरजस्ती गराएर राष्ट्रपतिलाई बाध्य पारिएको भनेर पनि उहाँका सचिवालयका व्यक्तिहरूले अनौपचारिक भनिरहेको छन्। अनि त्यसै बिरालोले बच्चा सारे जस्तो शीतल निवासबाट त्यही अगाडिको ब्यारेक लक्ष्मी निवासमा लगेर राष्ट्रपतिलाई सुरक्षित गरियो।
नेपाली सेना होइन, नेपाली सेना भन्ने जुन संस्था छ यसप्रति मेरो सदैव सम्मान छ।
मुलुकमा के हुन लागेको हो? म त त्यसैमा 26 वर्ष कर्म गरेर आएको थिएँ। मेरो त अति नै मेरो हजुरबाउको बाउ पनि सुबेदार, हजुरबाउको बुवा हलदार भएर विश्वयुद्ध लगायत लडाइँ लडेर घाइते भएको व्यक्तिहरूको म सन्तान हो।
पृथ्वीनारायण शाह जो राष्ट्र निर्माताको अगुवाईमा यो राष्ट्रले जुन एउटा सेप प्राप्त गर्यो त्यो दिनदेखि आजका दिनसम्म आइपुग्दाखेरि नेपाली सेनाप्रति मेरो उच्च सम्मान छ।
अनि म रोकेँ तपाईँलाई, म रोकिहालेँ। अनि मलाई तपाईँकै जेनजी अगुवा साथी सरिस्मा थापाले यही कुर्सीमा बसेर चाहिँ रवि किरण हमाल दाईलाई चाहिँ आर्मीले बोलाए तापनि जानु भएन, उहाँलाई मार्ने षड्यन्त्र भएर नै नजानु भएको, रक्षा बम दिदीहरू मात्रै गएको भनेर उहाँले भन्नुभयो। के त्यो सत्य हो?
नेपाली, मैले तपाईँलाई फेरि भन्दैछु, नेपाली सेनाप्रति मेरो सदैव सम्मान छ। त्यो एउटा गौरवान्वित संस्था हो, हामी त्यसलाई चाहिँ गिजोल्न चाहँदैनौँ। त्यो संस्थाको गरिमालाई हामी सदैव रक्षा गर्नुपर्छ, किनभने अन्तिम लाइन चाहिँ नेपाली सेना हो। नेपाली सेनाका कुनै बेला नेपाली सेनाका चाहिँ लिडरहरू, नेपाली सेनाभित्र रहेका कमान्डरहरूको असक्षमताको कारणले गर्दाखेरि सिङ्गो संस्थालाई ब्लेम लाउनु हुँदैन। त्यति बेला काठमाडौँमा अथवा देशैभरि जुन कमान्डरहरू हुनुहुन्थ्यो उहाँहरूको असक्षमता हो, यो नेपाली सेनाको असक्षमता होस् भनेर सिङ्गो सेनालाई बदनामित गर्ने काम नगरौँ। र को त्यो नेपाली सेनाभित्र रहेका चाहिँ मान्छेहरूलाई प्रयोग गरिएको थियो, नेपाली सेनाभित्रका कुन कमान्डरहरूलाई चाहिँ प्यारालाइज गरिएको थियो भन्ने कुरा भोलि हिस्ट्रीले जज गर्ला। तर सिङ्गो संस्थाप्रति हाम्रो सदैव सम्मान रहन्छ, किनकि तपाईँको जीवनको सर्वाधिक महत्त्वको समय पनि त त्यहीँ बित्यो एउटा सम्मानित संस्थामा। सबैलाई हामी सलाम गर्छौँ।
रवि किरण हमालजी, अनि तपाईँ जङ्गी अड्डामा चाहिँ त्यो अस्तव्यस्त भएको र देशमा शासनविहीन भएको अवस्थामा सेनासँग वार्ता गर्नु हुँदैन भन्ने राजनैतिक चेतनाको कारणले जङ्गी अड्डा नजानु भएको?
जङ्गी अड्डाले त एउटा फेसिलिटेट गरेको थियो, सुरक्षा संयन्त्र थियो। मैले के भनेको थिएँ भने त्यति बेला या तपाईँहरूले शासन सत्ता हातमा लिए भन्नुहोस् कि त्यसरी हामी पोलिटिकल्ली गफ गरौँ, होइन भने एउटा सुरक्षा निकाय हो तपाईँहरू, र सुरक्षा निकायले सुरक्षा दिने हो, मुलुकको जनताको प्रोटेक्ट गर्ने हो, र त्यो जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ। पोलिटिकल्ली त नेपाली सेनासँग जङ्गी अड्डामा गफ गर्ने कुरा एउटा राजनीति शास्त्रको विद्यार्थीको हैसियतले मैले चाहिँ त्यो गर्ने कुरै भएन कि नेपाली सेनाको भूमिकै फरक छ।
त्यही कारणले नजानु भएको तपाईँ।
नेपाली सेनासँग पोलिटिकल्ली नेपाली सेनाले ल्याउने मुस्ने र आफू पनि त्यसमा सहभागी हुने कुरा राम्रो हुँदैन।
हेर्नुहोस् त, सुशीला कार्कीलाई 23 गते बेलुका चाहिँ वीर अस्पतालमा घाइतेहरूलाई भेट्न लानुभयो ओमप्रकाश अर्यालले, र त्यसपछि भोलिपल्ट ठ्याक्कै संसद भवन जल्नु 1 घन्टा अगाडि लगेर जेनजीहरू युवाहरूको बिचमा लगेर नेपाल आमालाई खडा गरिदिनु भयो र वार्ताको क्रममा नेपाल आमालाई छोड्नु नै भएन, हामी त एउटै अभियानमा थियौँ ओमप्रकाशजी र म, होइन?
ठिक छ,
अब म त पाखा लागिहालेँ अब सैनिक अधिकृत पूर्व सैनिक अधिकृत नाताले। त्यसपछि त वार्ता जेनजीहरूसँग धर्रक्क लाएर प्रधानमन्त्रीसँग गृहमन्त्री पड्काउने बित्तिकै सुदन गुरुङ गरेर बालुवाटारमा कसले गृहमन्त्री बनायो यसलाई, उही आफै गृहमन्त्री बस्न खोज्नु भएको जस्तो मेरो व्यक्तिगत आभास त्यो थियो।
त्यस्तो त्यो लुछाचुडी हो यार।
हेर्नुहोस् लुचाचुडी त्यसमा
एकापट्टि रगत बगिरहेको छ, युवाहरूको चाहिँ यत्रो चाहिँ मृत्युवरण भइरहेको छ, अर्कापट्टि लुछालुच गर्ने कुरामा सामेल हुने कुरा भोलि इतिहासले जज गर्छ। यसमा
अब सुन्नुहोस् न, 27 गते जुन आह्वान भयो, 26 गतेबाट 27 गते आह्वान भएपछि रक्षा बमहरू लगायत पुगेपछि अर्को 12 घन्टापछि सुदन गुरुङ अधिकारी भनेर जङ्गी अड्डा प्रवेश गरेपछि उहाँको जुन पछि राष्ट्रपति कार्यालयमा पनि जाँदाखेरि 9 घन्टासम्म पानी पनि नखाइकन बसेर जुन किसिमले उहाँले आँट देखाउनु भयो, त्यो पनि त्यो बेला उहाँले नेतृत्व लिन सफल हुनुभयो, 37-38 वर्षको भए पनि। अनि तपाईँ 27 वर्षीय युवाहरू हुनुहुन्छ जेनजीका, अनि तपाईँ रक्षा बम लगायत मिरा झुङ्गाना प्रवेश दाल सानै उमेरको हुनुहुन्छ, अब भावना राउत, तनुजा पाण्डे लगायतका सुनिल सिंह, अहिले अजय सोडारी, ब्रिजन विक, हाम्रो सरिस्मा थापाहरू चाहिँ घन्टी बजाउन किन जान मन नलागेर मन्त्री पड्काउनु हुन्थ्यो नि त, के कारणले जान मन नभएको?
एउटै कुरा हो हेर्नुहोस्, हामी चाहन्थ्यौँ कि यो देशमा फेरि विद्रोह अब यस्तो हुने परिस्थिति नआओस्, बलिला भाइ बहिनीहरूको चाहिँ हत्या यसरी नहोस् र नेपाल एउटा सत्मार्गमा जाओस्। त्यो सत्मार्गमा जानको लागि विद्रोह के को लागि भएको थियो भन्ने कुरालाई पहिला चाहिँ हामी त्यसलाई चाहिँ रिजल्भ गरेर मुलुकलाई अगाडि लिन चाहन्थ्यौँ। तर केही मान्छेलाई हतार हतार मन्त्री बन्नु थियो, प्रधानमन्त्री बन्नु थियो, चुनाव गराउनु थियो, यो सबै गराइयो, ठिक छ, यसमा पनि हाम्रो कुनै अब आपत्ति रहेन, किनकि हामी त्यहाँ यहाँ आइसक्यौँ। र अझै पनि कुरा के हो भने जबसम्म जेनजी विद्रोहको भावनालाई आत्मसात गरिन्न, जबसम्म यो देशमा चाहिँ अवसरको चाहिँ नेपाली जनतालाई प्रत्याभूति हुँदैन, यो देशमै केही गर्छु, यो राष्ट्र निर्माणमा मेरो मस्तिष्क विवेक, मसँग भएको पुँजी सबै लगानी गरेर नेपाललाई माथि उठाउन चाहन्छु, त्यो सक्छु भन्ने विश्वास यो राष्ट्रमा पैदा हुँदैन, त्यतिन्जेलसम्म हामी निरन्तर अगाडि बढ्छौँ।
कार्यक्रमको हामी करिब अन्तमा आइसकेका छौँ। रवि किरण हमालजी, तपाईँ एउटा राष्ट्रवादी व्यक्तित्व र जेनजी युवा भएको कारणले म यो नेपालको संविधान 2072मा तपाईँको एउटा प्रारम्भिकमा बुँदा नम्बर 5 अथवा धारा 5मा राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट भन्ने छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर मैले भनेको होइन, यसमा छ। र यस राष्ट्रिय हितको अभिवृद्धि गर्नको लागि 94 लाख जेनजीको प्रतिनिधि पात्रको रूपमा तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई तपाईँले के कस्तो सुझाव दिन चाहनुहुन्छ? यो नै मेरो अन्तिम प्रश्न हो।
अब प्रधानमन्त्रीजीलाई म के सुझाव दिन चाहन्छु भने तपाईँका गतिविधिहरू अब तपाईँ चाहिँ पुनर्जागृत हुनुहोस्, पुरानो ह्याङबाट छोडिदिनुहोस्। हिजो सिंहदरबार जलाउँछु भनेको ह्याङ अथवा कसैलाई चाहिँ आतङ्ककारी भनेको ह्याङबाट मुक्त हुनुहोस्। You became the prime minister, होइन?
3 करोड नेपालीको।
तपाईँ प्रधानमन्त्री भइसक्नु, अब पुरानो कुरा छोड्नुहोस् र नयाँ सुरुवात गर्ने हो भने डायलग गरौँ। डायलग मार्फत कुनै पनि मुलुक अगाडि बढ्ने हो। कसै एउटा मान्छेको प्रयत्नबाट देश बन्दैन, कुनै एउटा मान्छेको डिसिसनबाट, एकल मान्छेको चाहिँ लगावबाट कुनै देश बन्दैन। हामी सबै सामूहिक रूपमा डायलगमा आउँ, डायलग मार्फत मुलुकलाई एउटा सत्मार्गमा हिँडाउने हिसाबले हामी कहाँ कहाँ योगदान गर्नुपर्ने हो गरौँ। सबै नेपालीको चाहिँ विवेक, सबै नेपालीसँग भएको पुँजी यो राष्ट्रलाई निर्माणमा अगाडि बढाउँ, त्यसको फेसिलिटेट गभर्मेन्टले गरोस्। त्यही सङ्कल्पका साथ अगाडि बढ्न म बालेन्द्र शाहजीलाई आग्रह गर्छु। यही मेरो उहाँलाई शुभकामना पनि छ।
रवि किरण हमालजी, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजनमा पाल्नुभई हाम्रो आदरणीय दर्शक दीर्घालाई जुन किसिमले सकारात्मक सन्देशहरू तपाईँले पस्किदिनु भयो, त्यसको लागि म व्यक्तिगत रूपमा हृदयदेखि नै तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होइन, तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँले चाहिँ अस्तिको विद्रोहमा पनि एउटा संयोजन सबै युवाहरूलाई एक ठाउँमा ल्याउने प्रयास गर्नुभयो। तपाईँले लामो समय नेपाली सेनामा सेवा गर्नुभयो। अझ पनि तपाईँ समाजलाई के दिन सकिन्छ भनेर निरन्तर क्रियाशील हुनुहुन्छ। तपाईँको क्रियाशीलताप्रति मेरो सम्मान छ, हाम्रो पुस्ताको सम्मान छ। र अन्त्यमा जुन सरकारको चाहिँ भोलि 100 दिन पुग्दैछ, यसको 100 दिनमै ठुलो केही त मापन हुँदैन, तर म अझ बढी जिम्मेवारीपूर्वक अगाडि बढ्न सरकारलाई पनि यहाँ मार्फत आग्रह गर्छु।
धेरै धेरै धन्यवाद रवि किरण हमालजी, हामी फेरि पनि भेट्नेछौँ।
धन्यवाद।
हस् हस् हस्।